एमालेमै बसेका नेतालाई दासको संज्ञा दिँदै माधव कुमार नेपालले भने धारे हात नलगाउन्। नेकपा यसको आन्तरिक विवाद उत्कर्षमा दोष देउबा र प्रचण्डलाई दिँदै धम्की। नेकपाको पुनरुदयका लागि वामदेव गौतमको प्रस्ताव एकल अध्यक्ष प्रत्यक्ष निर्वाचित राष्ट्रपति। आफूले भनेको व्यक्तिलाई प्रधानमन्त्री पद छान्न ओली तयार हुनुहुन्थ्यो वामदेव गौतम, तर प्रचण्डले मान्नु भएन। घाँस काट्न जाँदा श्रीमतीको हत्या गरी शव स्याउलाले छोपेको छु भन्दै श्रीमान पुगे प्रहरी सामु। एकाएक गाउँ नै मच्चियो खैला बैला, सन्नाटा छायो गाउँ। 27 वर्षकी श्रीमतीलाई यसरी गरे हत्या। अन्तत आयो सबै नेपालीलाई निकै खुसीको खबर। ह्वात्तै घट्यो पेट्रोल र डिजेलको मूल्य। कति पुग्यो प्रति लिटर पेट्रोलमा मूल्य, यसबारे सम्पूर्ण जानकारी। डिजेलको मूल्य अझै बढी रुपियाँले घट्यो, आउनुहोस् यसबारे पनि जानकारी। गठबन्धनका सबै नेताले सङ्घ र प्रदेशको निर्वाचनमा पनि मिलेर अगाडि बढौँ भनेका छन्। माधव कुमार नेपालको भनाई। सङ्घ र प्रदेशको चुनावमा पनि सत्तारूढ गठबन्धन एक हुनेमा माधव कुमार नेपाल ढुक्क। कतिपय पार्टीले धोका दिए पनि गठबन्धन आवश्यक। अन्तत मन्त्री हेरफेरको विषयमा असन्तुष्ट जनाउँदै नेकपा एकीकृत समाजवादीका 6 सांसदले लिए हस्ताक्षर फिर्ता। स्वयम्भूमा टिप्परको ठक्करबाट मोटरसाइकल चालकको ज्यान गयो। काठमाडौँको नेपाल टारमा एक महिला मृत अवस्थामा फेला, हत्या कि आत्महत्या, यसबारे पनि जानकारी। अविरल वर्षाले पोखरा हेम्जाका 300 घर डुबानमा। पोखराको सुईखेत फाँट डुबानमा पर्यो, 600 घरहरू प्रभावित। पोखरा 25मा बस्ती डुबानमा पर्दा 150 परिवार विस्थापित। वर्षायाम लागेसँगै बाढी पहिरोको वितण्डा। मेलम्चीमा यसपटक पनि बढ्यो बाढी, मच्चियो तनाव। मध्यराति बगायो पुल, घर नै छोडेर भागे मेलम्चीका बासिन्दाहरू। के कति क्षति भयो यसबारे पनि सम्पूर्ण जानकारी। निर्वाचन नजिकै जाँदा नेपालमा चिनियाको सक्रियता। एमाले अध्यक्ष ओली र माओवादी अध्यक्ष दाहालसँग वार्ता। वाम गठबन्धनमा जोड काङ्ग्रेसलाई निकै ठुलो धोका हुने संकेत। धरानी युवालाई मेयर हर्क साम्पाङको आग्रह, फलाम उचालेर बोसो घटाउनुभन्दा पानीका लागि श्रम गरौँ। पोखरीमा डुबेर दुई किशोरको ज्यान गयो। सिन्धुपाल्चोक कारागारमा थुनुवाको ज्यान गएपछि आफन्तले गरे आन्दोलन। देशका 7 जिल्लामा भारी वर्षा, सतर्क रहन नदी आसपास बस्नेलाई विभागको सुझाव। स्कर्पियो दुर्घटना हुँदा चालकको ज्यान गयो। ट्र्याक्टर दुर्घटनामा एकजनाको मृत्यु, एक घाइते। लागु औषध सहित एकजना प्रहरीको नियन्त्रणमा। र एसई र कक्षा 12 को परीक्षा दिएर बसेका विद्यार्थीलाई निकै ठुलो खबर। रिजल्टको पर्खाइमा बसेका एसईका विद्यार्थीलाई आयो यस्तो खबर, कहिले आउँदैछ रिजल्ट, यसबारे पनि सम्पूर्ण जानकारी। नायक तथा अभिनेता पल्सा छुट्ने बारे निकै ठुलो खबर। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रो अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले 10 बुँदे सहमति गरेर एमालेमै बसेका नेताहरूलाई दासको संज्ञा दिएका छन्। मन्त्री हेरफेरका विषयमा नेकपा एमाले नेताहरूले गरेको टिप्पणीप्रति आक्रोश व्यक्त गर्दै अध्यक्ष नेपालले दासहरूले धारे हात लगाउन आवश्यक नभएको चेतावनी दिएका हुन्। यसअघि नेकपा एमाले नेता योगेश भट्टराईले सामाजिक सञ्जालमा फेसबुकर स्ट्याटस लेख्दै भनेका थिए, एकीकृत समाजवादी पार्टीको अहिलेको अवस्था देख्दा ऊ बेला मैले पार्टी विभाजन नगर्न कमरेड माधव कुमार नेपाललाई गरेको अनुनय विनय र एमाले विभाजनको औचित्य छैन भनी दिएको तर्क अनि नेपालको कम्युनिस्ट आन्दोलनलाई तहस नहस पार्ने षड्यन्त्रको शिकार नबन्न गरेको अनुरोध साथै केही भन्दा र केही भन्दा पनि उहाँले नमानेपछि कुनै दिन परिस्थिति तपाईँको काबुभन्दा बाहिर जान्छ भनेर उहाँबाट छुटिएको।
छुट्टै पलको स्मरण भइरहेको छ भनेका थिए। अध्यक्ष नेपालले उक्त अभिव्यक्तिप्रति आक्रोश व्यक्त गर्दै अहिलेसम्मको घटनाक्रममा आफूहरूले एमालेबाट गरेको विद्रोह जायज भएको पुष्टि भएको दावी गरेका छन्। उनले थप भनेका छन्, अहिले म कथित 10 भाइका अभिव्यक्ति सुन्दैछु, उनीहरूको दिमागबाट नसा उत्रिएको रहन्छ तथा नाम गाली गर्दै लेखिरहेका छन्, दासोचित ढङ्गले त्यहाँ बसिरहेका छन्, न मूल्य मान्यता पनि छैन, पदीय गरिमाको सम्मान पाएका छैनन्, तर पनि हामीलाई धारे हात लगाउने दुस्साहस गरिरहेका छन्, नगरून्। उनले प्रतिनिधि सभा र प्रदेशसभाको चुनावमा पनि अहिलेकै सत्तारूढ गठबन्धन बीच गठबन्धन गरेर जानुपर्नेमा जोड दिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउबा, माओवादी अध्यक्ष दाहाल, जनता समाजवादी पार्टीका अध्यक्ष यादव लगायतले गठबन्धन गरेरै जान आफूहरू तयारी रहेको बताएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। जिल्लाको मालारानी गाउँपालिकामा श्रीमानले श्रीमतीको हत्या गरी आफै प्रहरी कार्यालयमा उपस्थित भएका छन्। जिल्ला प्रहरी कार्यालय अर्घाँचीका अनुसार वडा नम्बर 2 डाँडा कटेरीका कमल भूषालले आफ्नै 27 वर्षीय श्रीमती सरू भट्टराई भूषालको हत्या गरेका हुन्। उनले घाँस काट्न गएको बेला शुक्रबार जंगलमै हत्या गरेको र प्रहरी कार्यालयमा उपस्थित भएको प्रहरीले जनाएको छ। प्रहरीमा उपस्थित भएर उनले घाँस काट्न जंगल गएको बेला श्रीमतीको घाँटीमा रुमालले कसेर हत्या गरेको बताएका थिए। त्यसपछि उनी इलाका प्रहरी चौकी खनदहमा प्रहरी चौकीमा पुगेका थिए। प्रहरीका अनुसार हत्यापछि उनले श्रीमतीको शवलाई स्याउलाले छोपेका थिए। उनीहरूको विवादको कारण भने खुल्न सकेको छैन। घटना सम्बन्धी प्रहरीले अनुसन्धान गरिरहेको जनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी यस पार्टीको संसदीय दलको बैठक बोलाउन माग गर्ने मध्ये 6 जना सांसदले हस्ताक्षर फिर्ता लिएका छन्। अध्यक्ष माधव कुमार नेपाल समक्ष संसदीय दलको बैठक बोलाउन माग गर्दै लिखित निवेदन दिने 10 सांसद मध्ये 6 जनाले हस्ताक्षर फिर्ता लिएको नेकपा एकीकृत समाजवादीले जनाएको छ। सांसदहरू पर्यटन मन्त्री प्रेम आले, कृष्णलाल महर्जन, गोपाल बहादुर बम, बिनादेवी बुढाथोकी, पुष्पा कुमारी कड, धनबहादुर बुढाले पनि हस्ताक्षर फिर्ता गरेको स्रोतको दावी छ। यसबाहेक निवेदन दिने स्वास्थ्य मन्त्री विरोध खतिवडा, सहरी विकास मन्त्री रामकुमारी झाँक्री, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्णकुमार श्रेष्ठ र सांसद निरा जौरूले भने अहिलेसम्म हस्ताक्षर फिर्ता लिएका छैनन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गैरातीदेखि परेको अविरल वर्षाका कारण पोखरा महानगरपालिका 25 हेम्जाका 300 घरभन्दा बढी घर डुबानमा परेका छन्। वर्षापछि हेम्जाको सुइखेत स्थित 84 नहर फुटेर पानी बस्तीमा पस्दा सुन्दरी चोक र म्याग्दी चोकका घर डुबानमा परेको सही ओडाका ओडा अध्यक्ष मोतीराज तिमिल सेनाले जानकारी दिएका हुन्। यसैगरी पहिरोले स्थानीय लक्ष्मी विक र रबिना परिवारको घर पूर्ण रूपमा क्षति गरेको र थप 15 घर उच्च जोखिममा रहेको बताइएको छ। डुबान र पहिरोका कारण 500 हाराहारीमा मानिस विस्थापित भएको तिमाल सेनाले जानकारी दिएका छन्। बस्तीमा बाढी पस्न थालेपछि राति नै स्थानीय सुरक्षित स्थानतर्फ लागेकाले मानवीय क्षति भने हुन सकेको छैन। उनले भने भारी वर्षापछि नहर फुटेर बस्तीमा पस्दा र खहरे खोला उर्लिएर आउँदा घर डुबानमा परेका हुन्। पहिरोले दुई घर र कृषि र पशुपन्छीतर्फ धेरै क्षति पुर्याए पनि मानवीय क्षति भने भएको छैन। घर डुबानमा परेपछि स्थानीयलाई सुरक्षित स्थानमा लगिएको छ। उनीहरू अहिले विद्यालय, मन्दिर तथा आफन्तकोमा आश्रय लिएर बसेका छन्। जिल्ला प्रहरी कार्यालयका कास्कीका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक सुन्दर तिवारीले क्षतिको विवरण सङ्कलन भइरहेकाले एकन विवरण आउन बाँकी रहेको बताएका छन्। साथै अविरल वर्षाको कारण गैराती आएको बाढीले मेलम्ची नगरपालिका 11 स्थित फट्टेको अस्थायी पुलमा क्षति गरेको छ। यस क्षेत्रमा बाढी बढेसँगै स्थानीयहरूमा त्रास बढाउने गरेको छ। बाढीको त्रासको कारण हेलम्बु र मेलम्ची आसपासका स्थानीयवासीहरू सुरक्षित स्थानमा गएको खबर प्राप्त भएको छ। यद्यपि मेलम्ची नगरपालिकाका प्रमुख आइतमान तामाङले भने बाढी आएको भए तापनि स्थानीयहरूले घर नै छाड्नुपर्ने अवस्था भने नआएको बताएका छन्। अस्थायी पुल बगाएको कारण भोटे चौरतर्फ आवत जावत रोकेको प्रमुख तामाङको भनाइ छ। मेयर तामाङले दिएको जानकारी अनुसार बाढीले मेलम्ची फट्टे दुबाचौर जाने अस्थायी पुल बगाएको हो। त्यसैगरी बहुनीपाटी तितेनी भोताङ खण्डको बागमार मन्चेटारमा पहिरो गई अवरुद्ध भएको सडक भने सञ्चालनमा आएको छ। साथै गत वर्ष असार 1 गते आएको बाढीले मेलम्चीको पक्के पुल बगाएपछि अस्थायी पुलको रूपमा ह्यामपाइप हालिएको थियो। अस्थायी पुलमा क्षति पुगेसँगै सडक बन्द भएको छ भने यसबाट 6 वटाका बासिन्दाहरू प्रभावित भएका छन्।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले युवाहरूलाई खानेपानीका लागि श्रम गर्न आग्रह गरेका छन्। खानेपानीका लागि निरन्तर सङ्घर्ष गर्दै स्वतन्त्र रूपमा मेयर निर्वाचित साम्पाङले आफ्नो फेसबुक पेज मार्फत यस्तो अपिल गरेका हुन्। उनले पकुवा खोलामा प्राकृतिक वातावरणमा शारीरिक श्रम गरेर धरानलाई पानी खुवाउन अपिल गरेका हुन्। दिनभरि जिम भित्र फलाम उचालेर बोसो घटाउने युवाहरूलाई पकुवा खोलामा प्राकृतिक वातावरणमा शारीरिक श्रम गरेर धरानलाई पानी खुवाउन सहयोग गर्न आह्वान गर्दछु, उनले फेसबुक मार्फत यस्तो लेखेका छन्। साम्पाङ मेयर निर्वाचित भएर कार्यभार सम्हाले बित्तिकै उनले खानेपानीको व्यवस्थाका लागि पहल गरिरहेका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले करमा कटौती गर्दै पेट्रोलियम पदार्थको मूल्य घटाउने घोषणा गरेको छ। शनिबार पत्रकार सम्मेलन मार्फत उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले करमा कटौती गर्दै पेट्रोलियम पदार्थको मूल्य घटाइएको जानकारी दिएका हुन्। मन्त्री बडुले डिजेलमा 29 रुपियाँ र पेट्रोलमा 20 रुपियाँ कर कटौती गरेको जानकारी दिएका छन्। कर कटौती भएसँगै अब डिजेल प्रति लिटर 163 र पेट्रोल 179 रुपियाँ पर्नेछ। सरकारको घोषणासँगै नेपाल आयल निगमले शनिबार राति 12 बजेदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको नयाँ मूल्य सार्वजनिक गर्ने भएको छ। सुरुमा मन्त्री बडुले डिजेलमा 28 रुपियाँ घटाइएपछि नयाँ मूल्य 163 हुन आउने बताएका थिए, तर अहिलेको मूल्य 192 रुपियाँमा 28 घटाउँदा 164 हुन आउँछ। बारम्बार मन्त्री बडुले 28 रुपियाँ घटाएपछि 163 भएको बताइरहेपछि नेपाल आयल निगमका कार्यकारी निर्देशक उमेर प्रसाद थानीले 28 घटाउँदा 164 हुन्छ भनेका थिए। त्यसपछि मन्त्री बडुले डिजेलको मूल्य 163 नै भएको र त्यसका लागि जति घटाउनु पर्ने हो घटाउन निर्देशन थालनीलाई निर्देशन दिएका छन्। मन्त्री बडुले भने 163 नै हो, कति घटाउँदा हुन्छ त्यति घटाउनुहोस्। यसअघि शनिबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकले सरकारलाई पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्न सुझाव दिएको थियो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जबरजस्ती करणी र ज्यान मार्ने अभियोगमा पूर्वपक्षको लागि थुनामा रहेका कैदीको मृत्यु भएको छ। सिन्धुपाल्चोक 5 पोखरी चाङपाल गाउँपालिका वडा नम्बर 5 का 49 वर्षीय मैते गोलेको मृत्यु भएको हो। शनिबार बिहान रिङ्गटा लागेर ढलेका गोलेलाई उपचारको लागि चौतारा अस्पताल लगेको केही समयमै मृत्यु भएको सिन्धुपाल्चोक प्रहरी कार्यालयका प्रमुख रामेश्वर प्रसाद चौधरीले जानकारी दिएका छन्। गत कार्तिक महिनामा प्रहरीले गोलेलाई पक्राउ गरी थुनामा राखेको थियो। मृतकको आफन्त आइपुगेपछि पोस्टमार्टम गरिने अस्पताल स्रोतले जानकारी दिएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रस्तावित राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र उज्जवल थापासँगै विवेकशील नेपाली दल स्थापना गर्ने संस्थापक नेता पुकार बमबीच भेटवार्ता भएको छ। शनिबार कलाकार निर्मल शर्माको समन्वयमा भएको हो। बमले आफ्नो सामाजिक सञ्जालबाट जानकारी दिए अनुसार दुई बीच विवेकशील अभियान, युवाहरूको स्वतन्त्र उम्मेदवारी अभियान र लामिछानेको नयाँ पार्टीको बारेमा गहन छलफल भएको थियो। काठमाडौँ क्षेत्र नम्बर 1 मा पुकारको उम्मेदवारी लगायत आगामी निर्वाचनको बारेमा समेत प्रारम्भिक छलफल भएको बताइएको छ। पुकार बमले काठमाडौँ 1बाट केही दिन अघि उम्मेदवारी दिने घोषणा गरेका थिए। दुई नेताबीच छलफल सकारात्मक भएको र सहकार्य गर्दै अगाडि बढ्ने बारे छलफल भएको बुझिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकता राष्ट्रिय अभियानका संयोजक तथा राष्ट्रिय सभा सदस्य वामदेव गौतमले पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओलीमाथि लगाएको 19 पृष्ठ लामो आरोप फिर्ता लिएको भए तत्कालै नेकपा विभाजन नहुने दावी गरेका छन्। नेकपा एकता राष्ट्रिय अभियानको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै उनले ओलीले प्रधानमन्त्री छाड्न तयार भए पनि प्रचण्डले आरोपपत्र फिर्ता ल्याउन नमानेको बताएका हुन्। उनले भने 2077 पुस 4 गते ओली र प्रचण्डको बीचमा वार्ता भइरहेको बेलामा मलाई बोलाउनु भएको थियो। ओलीले म पार्टी एकताको लागि के त्याग गर्नुपर्छ गर्छु, एकता जोगाउँ भन्नुभयो। तपाईहरूले मेरो विरुद्ध राखेको आरोप फिर्ता लिनुहोस्, दुई पदमध्ये एक पद छाड्छु भन्नुभयो, तर प्रचण्डले अस्वीकार गर्नुभयो। ओलीले आफूले भनेको व्यक्तिलाई निर्वाचनबाट राष्ट्रिय सभामा ल्याएर प्रधानमन्त्रीको उम्मेद्वार बनाएपछि आफूले प्रधानमन्त्रीबाट राजीनामा दिने बताएको उनको भनाइ छ। त्यतिबेला ओलीले आफूलाई पार्टीबाटै मोर्चाबन्दी भएपछि वामदेव गौतमलाई निर्वाचन गराएर भए पनि प्रधानमन्त्री बनाउने प्रस्ताव गरेका थिए। ओलीले मलाई लगाएको आरोप फिर्ता लिनुहुन्छ भन्नुभयो। प्रधानमन्त्री छाड्ने विषयमा छलफल भए पनि आरोपपत्र फिर्ता लिन सक्दिन भन्नुभयो प्रचण्डले। प्रचण्डले फिर्ता लिएको भए पार्टी विभाजन हुँदैन थियो, नेता गौतमको भनाइ छ।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले पार्टीभित्र बहस र विवाद हुँदा आत्तिनुपर्ने अवस्था नभएको बताएका छन्। पार्टीको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै उनले बैठकमा विवाद हुन्छ भनेर कतिपय तर्किने गरेको गुनासो आएको समेत बताएका छन्। उनले भने, अहिले हामी पार्टीको चौथो बैठक बसिरहेका छौँ। पार्टी विधानलाई ध्यानमा राखेर अगाडि बढेका छौँ। बैठकमा बस्दा विषयवस्तुमा छलफल गर्दा बहस विवाद हुन्छ, तर्क वितर्क हुन्छ, आत्तिनुपर्ने छैन। विवाद हुन्छ भन्ने कतिपय तर्किने गरेको सुन्नमा आएको छ। बैठक भनेको झ्याउ हो भनेर टार्ने गरेको विभिन्न स्तरमा रहेको सुन्नमा आएको छ। बैठक छल्नु पर्दैन। आफ्नो आफ्नो प्रदेश, जिल्ला, पालिका, वडा तहसम्म निर्माण गरेको कमिटी र सङ्गठन चलायमान बनाउन निर्देशन समेत दिएका छन्। कम्युनिस्ट पार्टीमा आलोचना र आत्मआलोचना पद्धति स्थापित भएको समेत उनको भनाइ छ। नेकपा एमालेबाट विद्रोह गरेर आयोगबाट वैधानिकता हासिल गरेर सबै गतिविधिलाई अगाडि बढ्दा छोटो समयमा राम्रो उपलब्धि भएको नेपालको दाबी छ।